नमस्कार, आज बिहान सञ्चालन गरिएको प्राबिधिक सहायक प्रास अनलाइन परीक्षाको उत्तर कीहरू लिएर आएका छौँ। हामीले दैनिक बिहान प्राबिधिक सहायक प्रास अनलाइन परीक्षाको उत्तरहरू अनलाइन परीक्षाहरू सञ्चालन गर्दै गरिरहेका छौँ र तपाईँले हाम्रो युट्युब च्यानल हेर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गरिदिनु होला। हुन्छ, हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। युनिसेफ, युएनडिपी र युनेस्को सहयोगमा सञ्चालित कार्यक्रम कुन हो? सही जवाफ हो सेती परियोजना। यसैगरी राशिपयो 2028 को मध्यावधि मूल्याङ्कन कहिले भएको थियो? 2031 सालमा। यस्तै गरी तेस्रो नम्बरको प्रश्न, कुन संस्थाको स्थापना भएपछि देशभर एउटै राष्ट्रिय पाठ्यक्रम लागू गर्ने कार्यक्रमको थालनी भएको हो? सही जवाफ हो पाठ्यक्रम विकास केन्द्र। यस्तै गरी चौथो नम्बरको प्रश्न रहेको छ, शिक्षाशास्त्र अध्ययन संस्थाको स्थापना कहिले भएको थियो? शिक्षाशास्त्र अध्ययन संस्थाको स्थापना कहिले भएको थियो? सही जवाफ हो 2028 सालमा। यसै गरी अर्को प्रश्न रहेको छ, पाँचौँ नम्बरको प्रश्न, राष्ट्रिय सेवा दलको गठन कहिले भएको थियो? विक्रमसम्म 2022 साल 6 महिना 11 गते राष्ट्रिय सेवा दलको गठन भएको थियो। यस्तै गरी अर्को प्रश्न रहेको छ, अङ्ग्रेजी भाषा तालिम केन्द्रको स्थापना कहाँ भएको थियो? सही जवाब हो ताहाचल, काठमाडौँ। यसै गरी सातौँ नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रम कार्यान्वयन योजना कहिले लागू भयो? सही जवाफ हो 2038 सालमा। यसै गरी आठौँ नम्बरको प्रश्न, मञ्जुश्रीलाई हिन्दूहरूले के को रूपमा मान्दथे? सही जवाफ हो सरस्वती। यसै गरी आठौँ नम्बरको प्रश्न, अर्को प्रश्न रहेको छ, हाल नेपाल सरकारको मुख्य सचिव शङ्करदास बैरागी कहिले नियुक्ति भएका थिए? मुख्य सचिवमा विक्रमसम्म 2077 6 महिना 15 गते, 2077 6 15मा बैरागी काइला, शङ्करदास बैरागी काइला चाहिँ मुख्य सचिवमा चाहिँ नियुक्ति भएका थिए। यसै गरी 9 नम्बरमा आर्थिक वर्ष 77-78मा प्राविधिक तहको पहुँच पुगेको स्थानीय तह कति रहेका थिए? सही जवाफ हो 607वटा। यसै गरी पेपर पेन्सिल टेस्ट भनेर कुन प्रकारको परीक्षालाई जनाउँछ? सही जवाफ हो लिखित। यसै गरी पाचाल झरनाको उचाइ कति मिटर रहेको छ? सही जवाफ हो 381 मिटर। यसै गरी साधुटार पोखरी कुन जिल्लामा पर्दछ? सही जवाफ हो पाँचथर। यसै गरी घुम्ती विद्यालय सञ्चालन गर्न कसले सिफारिस गर्दछ? सही जवाफ हो जिल्ला शिक्षा समितिले। यसै गरी 14 नम्बरको प्रश्न रहेको छ, घ वर्गको शिक्षा विकास तथा समन्वय इकाइमा जम्मा दरबन्दी कति रहेको छ? 280। यसै गरी 15 नम्बरमा उत्कृष्ट निजामती सेवा पुरस्कार पाउन स्थायी सेवा गर्नुपर्ने हुन्छ कति वर्ष? सही जवाफ हो 10 वर्ष। यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 49ले एलएलएम सरहको मान्यता पाउनुपर्ने सिफारिस गरेको थियो। सही जवाफ हो एमफिल। यसै गरी 17 नम्बरमा सञ्चरी पाठशाला कसले खोलेका थिए? सही जवाफ हो भीम शमशेर। यस्तै गरी 18 नम्बरको प्रश्न, एसएसडिपी शिक्षा मन्त्रालयबाट कहिले स्वीकृत भएको थियो? 2066 5 महिना 4 गते। यसै गरी शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थायी संरचना कहिले आएको थियो? सही जवाफ हो विक्रमसम्म 2075। यसै गरी अर्को प्रश्न रहेको छ, हाल नेपालमा अनौपचारिक प्रौढ विद्यालय कतिवटा क्रियाशील रहेका छन्? सही जवाफ हो 173वटा। यसै गरी अर्को प्रश्न रहेको छ, हालको विद्यालय शिक्षा कति वर्षको रहेको छ? सही जवाफ हो 13 वर्ष। यस्तै गरी 24 नम्बरको प्रश्न रहेको, 22 नम्बरको प्रश्न रहेको छ, शिक्षा नीति 2076 हुँदासम्म कति जिल्ला शासन भएका थिए? सही जवाफ हो 51वटा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको धारा कतिमा राष्ट्रपतिको सम्बन्धन सम्बन्धी व्यवस्था रहेको छ? सही जवाफ हो धारा 95। यसै गरी 24 नम्बरको प्रश्न, अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने राजा को हुन्? सही जवाफ हो राजा सुरेन्द्र। अन्तिम प्रश्न रहेको छ 25 नम्बरको, राष्ट्रिय शिक्षा नीति 2076को आधारभूत कक्षा 1-8 को खुद भर्ना दर कति रहेको छ? सही जवाफ हो 92.7%। र तपाईँ पनि हाम्रो युट्युबबाट सञ्चालन गरिने, हाम्रो पेजबाट सञ्चालन गर्ने प्रासको अनलाइन परीक्षा दिन चाहनुहुन्छ र बागमती प्रदेशको लोकसेवा आयोगद्वारा प्रास अनलाइन प्रासको विज्ञापन हुँदैछ पुस 13 गते, त्यसको लागि पनि तपाईँ अनलाइन परीक्षा दिन चाहनुहुन्छ भने तपाईँलाई रु 100 रुपियाँ लाग्नेछ। हाम्रो पेज र हाम्रो युट्युबमा तपाईँले को म्यासेजमा तपाईँ कुराकानी गर्न सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते।